ए कुरो यसो रहेछ, मैले पो नबुझ्या त। अब म त लाटो सोझो, म त मुख मुख लाउने, नाङ्लो ठटाएर हात्ती तर्साउने भने जस्तो, नाङ्लो ठटाएर पाहुना तर्साउने भने जस्तो पो रहेछ कुरो त। मलाई त के थाहा, म त सोझो लाटो अक्कै नबुझे मान्छे। अब म त जे पनि मुख मुख लाउने, मुख मुख बोल्ने। अब घर घर मैले पनि जानेको छु बुहारीसँग, ए बुहारी नाङ्लो ल्याऊ भन्नु पर्यो अब।
यो कोरियन पनि क पनि उस्तै छ, यता फर्केको भन्छन् उता फर्केको भन्छन्, मर्न परे अक्षर नचिन्ने। सुरुमा त्यही कोरियन क ख र क काकी कि सजिलो लाग्यो, नत्र त त्यही अक्षर तल त्यही अक्षर माथि। म त डिप्रेसन हुने जस्तो भएकै यो पढाइले त। म त कस्तो दिन हात हालेछु, जम्मैमा हात हाल्छ केहीमा सफल हुने भन्छन् गाउँकाले नि।
ए बुहारी बुहारी जाऊ भित्र गएर त्यो नाङ्लो पनि ल्याऊ, लौरो पनि ल्याऊ त।
नाङ्लो किन र बा?
अँ ल्याउ न ल्याऊ, जे गरे नि मलाई थाहा छ के।
नाङ्लो ल्याइदिने?
अँ
चामल हेर्ने नाङ्लो,
अँ अनि डन्डी पनि ल्याऊ, अलिक दह्रो।
डन्डी भनेको लौरो।
अँ लौरो हो, ल छिटो ल्याऊ छिटो ल्याऊ।
ए किन बा?
जे गरे मैले जानेको छ नि, मैले गर्छु नि काम, मैले भने चाहिँ ल्याऊ न खुरुक्क, ढिलो नगर के, ढिलो भइसक्यो।
कहाँ जाने हो र? बाँदर आयो क्या बारीमा?
होइन होइन,
बाँदर आयो नि के भयो र? अब हाम्रो धान भ्याइसक्यो।
बाँदर आए पनि हात्ती आए पनि मैले जान्छ। खै ल्याऊ यहाँ, यहाँ मैले पो नबुझेर त।
ल के के
डरायो,
के गर्नुहुन्छ बा?
डर लाग्यो?
डर किन लाग्ला के आँखामा मेरो?
अँ डर लाग्यो,
किन डर लाग्ने त? ना फाटो के बा नाङ्लो?
डर लाग्यो,
के को डर लाग्ने हो र?
डराइनस्?
किन डराउनु त नि यो नाङ्लो हानेर? फाटो के नाङ्लो?
ए डराइनस्? डर लागेन? लागेन?
के गर्छ नि बाले? फाटो। हरे शिव, गयो त बा नाङ्लो त
ए डर लागेन? डराइनस् त? जा त अर्को नाङ्लो लिएर, अर्को नाङ्लो ल्याउनु।
छैन। के गरे भने बा? के गरे यो सधैँ नाङ्लोलाई? के
डर लागेन? डराएन? ए
के छ र त्यो नाङ्लोमा डर लाग्ने चाहिँ? बा के छ र त्यो नाङ्लोमा?
जे छ यही छ। जाऊ अर्को नाङ्लो लिएर, अर्को नाङ्लो ल्याउनु।
के केही पऱ्यो थो र तँमा? केही पऱ्यो थो र?
परेको छैन
किन ठटाएको त नि त नाङ्लो?
होइन। अरूले त नाङ्लो ठटाएर हात्ती तर्सिन्छ भन्थ्यो, नाङ्लो ठटाएर पाहुना तर्सिन्छ भन्थ्यो। होइन, हाम्रो बुहारी त जति ठटाए पनि तर्सिँदैन। के हो यो?
बा
सुन्नु,
यो छ के रे? यो त प्लास्टिकको छ, हुन्छ कि हुन्न? हुन्छ।
डर लागेन?
के ला कानको किरा खायो के? के हो र? फुकेको हो यस्तो? फुकेको हो?
डर लागेन? आमो आमो, डराइनस्? डर लागेन?
किन यो हान्दा डर लाग्छ अरे बा?
आमो,
यो हान्दा डर लाग्छ अरे र बा? किन यति मर्ने गरेर उफ उफ हुने गरी ठोक्नु भयो त नाङ्लो?
मलाई त थाकी, मैले त अब खुइ आयो, थकै लाग्यो, तिमी डराएनौ? डर लागेन होइन?
किन यो ठोकेपछि डर लाग्छ रे बा?
अब थाक्नु पनि थाक्यो, अब यो डराउनु पर्ने मेरो बुहारी डराउ पनि डराउँदैन, डर पनि लाग्दैन।
त्यही त, यो ठोकेपछि डर लाग्छ रे भनेर सोध्छु कि मैले तपाईँलाई।
पहिला पहिला बाले भन्थे, मेरा हजुरआमाले भन्थे, नाङ्लो ठटाएपछि संसार डराउँछ, हात्ती डराउँछ, पाहुना डराउँछ भन्थे।
त आवाज सुनेर हात्ती त अब डराइहाल्छ नि, नचाहिने कुरा गर्ने यो बा फेरि।
अब मेरो बुहारी त डराउँदै डराउँदैन। होइन, के हो यो? के हो है बुहारी?
पागल झैँ नगर्नु के बा, उता जानु बौलाए जस्तो दिमाग फुस्क्यो क्या।
मलाई यस्तो थकाइ लागिसक्यो, मलाई गाह्रो भइसक्यो। मेरो बुहारी त एक इन्ची पनि डग्दैन बा। यो कारण के हो मैले त बुझिनँ। बरु म थाकेँ, मलाई बरु ठटाउन ठटाउन खुइ आएर थाकेँ।
त्यही त किन ठटाएको त नि त, मर्ने गरेर किन ठटाएको? त्यति भाँती काम गर्न उथल उथल भएको भए बरु घाँस काट्न गए भए हुन्थ्यो, भकारो सोर्या भए हुन्थ्यो। यो नाङ्लो चाहिँ किन ठटाएको? सक्दै नाङ्लो ऊ त्यस्तो फटाउनु भयो।
ल होइन, यो के भयो आज? यो अचम्म पर्यो।
तपाईँलाई देखेर चाहिँ म अचम्म परेँ बा, के रहेछ कुन्नी, पागल झैँ गर्ने दिमाग फुस्केको।
होइन, यो काम कुरो अप्ठ्यारो पर्यो।
सक्दै
यो नहुने काम मलाई सिकाएछ है क्या हो?
कसले के सिकाएको हो र?
अब हात्ती तर्सिन्छ भन्थ्यो, पाहुना तर्सिन्छ भन्थ्यो, आफ्नो बुहारी एक इन्ची डग्दा पनि डग्दैन, एक इन्ची डराउँदा पनि डराउँदैन। यो के हो यो पारा? म त छक्क पर्छु।
त्यो ठटाएर म किन तर्सिने त? अचम्म कुरा।
म जङ्गलको हात्ती तर्सिन्छ, पाहुना ग्रुप तर्सिन्छ, तर मेरो बुहारी तर्सिँदैन। मेरो बुहारी के धेरै बलवान हो कि,
डिप्रेसनको औषधि खानु के बा तपाईँले,
धेरै बलवान हो कि, धेरै बुद्धिजीवी हो कि?
बुझ्नुभयो?
ल मैले त कुरो बुझिनँ। ल जसै म त हिँडेँ।
जानु जानु, पागल जस्तो दिमागले काम नगरेपछि यस्तै हुँदो रहेछ। दिनमा एकचोटि फुस्किन्छन् मान्छे भन्छन् के रे। मेरो बा चाहिँ, ससुरा बा चाहिँ दिनमा 10 चोटि फुस्किने हुन् कि के हुन्। बौलाए जस्तो आएर मागे, मैले राम्रै मनले दिएँ। अब ऊ नाङ्लोको हालत त्यस्तो गराइदिए। यहाँ पढ्न बसेको मान्छे अब पढ्न मन लाग्यो त मरिजाम। अब छोरो भनाउँदोले ए 10 चोटि पढ्दा नि त फेल हुने, अनपढ बुद्धि नभए कि गोबर भन्छन्। अब बाउ चाहिँको यस्तो छ बेहोरा, अनि के गरेर पढ्न सकिन्छ त? अब यो सधैँ नाङ्लो लु हेर त, यहाँ ठोकेर यस्तो गराएर अचम्म। यो फेरि कति बलियो हुँदो रहेछ त, फुट्दा नफुट्दो रहेछ। कहाँबाट के खुरापाती दिमाग आउँछ। छोरा चाहिँ कहाँ गयो हो? यहाँ घरको केही मतलब छैन, यहाँ घर बस बस्दै घरको काम गर्दै पढ भन्छ। अब भने जस्तो सजिलो कहाँ र अब यस्तो हैला खैला कहिले के कहिले के कहिले के कहाँबाट पढ्न मन लागोस्। अब अभियानभरि पढेको नि बिर्सिगएँ, अब दिक्क लाग्दो।
भाउजूलाई कति आनन्द छ, चैन न बढार्नु परोस् न के गर्नु परोस्, आफ्नै यस्तो छ धुलै धुलो। जतिसुकै माइतीमा धन भए पनि के गर्नु, छोरी चेलीलाई आफ्नो भाग्य र कर्मले खान पर्ने रहेछ। माइतीमा जतिसुकै जति वर्ष दुःख गरे नि के गर्ने, यत्रो वर्ष दुःख गरे थिइस् तैँले, अब अहिले दुःख पाइस्, यति लि भनेर भन्ने होइनन्। आफूलाई यहाँ यस्तो सम्हालेर बस्न परेको छ आफ्नो आफ्नो भाग्यले गर्दा।
ए छोरी,
त
तैँले मलाई किन उपद्रो काम सिकाइस् त भन्?
के उपद्रो सिकाए फेरि?
यहाँ मेरो 700 रुपियाँ परेको नाङ्लो ढुट्टो पिठो भयो। के गर्ने विचार छ?
किन ढुटो पिठो पारे हौ त नि?
के मलाई त्यत्रो नराम्रो उपद्रो व्यवहारमा उपद्रो शब्द गरेर मलाई सिकाउने कुरो मलाई त्यो 700 रुपियाँ परेको त्यो नाङ्लो चाहिन्छ।
अनि मैले
खुरुक्क किनेले के मलाई ओह्रालो लाग्नु खोजे ओह्रालो?
अनि मैले के तपाईँलाई त्यो च्यात्नु नै भनेको हो त, यसो हान्नु ठटाउनु मात्रै पो भनेको हो त नि।
ए ठटाउनुको कुरा गर्छ मलाई। मैले मर्ने गरी ड्याङ्का ढ्याङ ठटाउँदाखेरि 1 इन्ची डराइन त, 1 इन्ची। बरु वनको हात्ती तर्सिन्थ्यो, बरु पाहुना तर्सेर भाग्थ्यो, तर तर्सिन, 1 इन्ची पनि तर्सिन।
अनि तपाईँलाई नि थाहा रहेछ त,
नतर्सेपछि हाने हाने गर्नु पर्यो, हानेपछि टोटो पिटो भयो। मलाई यो ओह्रालो लाग्ने काम नगर, उँधो लाउने बुद्धि नसिका, मलाई खुर्को त्यो नाङ्लो चाहिन्छ, ल्याइहाल्छ।
फेरि त्यस्तो भन्नुहुन्छ क्या। अनि तपाईँलाई नि थाहा रहेछ त वनको हात्तीसम्म तर्सिन्छ भनेर। मैले नि त्यही सुने हो, त्यही भनिदिएको हो। वनको हात्ती त तर्सिन्थ्यो, अनि तपाईँको बुहारी किन तर्सेन त?
1 इन्ची तर्सिन, 1 इन्ची।
अलि तर्सिने गरेर हान्न पर्यो नि, उही नाङ्लै मात्रै फटाउन, मसँग पैसा लिनलाई मात्रै न्यु खोजेको होला।
अनि तर्सिन्छ कि भनेर मर्ने गरी हानेको नाङ्लो ढाङ्न डुङ डुङ ल नाङ्लो छिटो भइहाल।
अनि
तँलाई होइन भने तँलाई म बाउलाई यस्तो उपद्रव सिकाउने त को होस् ल भन्।
कसको नाङ्लो ल्याइदिने हो? छैन मेरो घरको नाङ्लो। अब मैले सिकाउन पर्छ त, सारा संसारलाई थाहा छ त त्यो नाङ्लो ठटाएर हात्ती तर्सिन्छ भनेर। तपाईँलाई नि थाहा छ, मैले त्यसै सिकाएको हो त।
तर्साउनु हुँदैन, यो नाङ्लो पल पर्छ भनेर तैँले खोपडी किन लिइनस्? मलाई
ए तपाईँको चाहिँ बुद्धि थिएन नाङ्लामा हानेपछि फुट्छ भनेर?
उल्टै मलाई सिकाएर पठाउने तँलाई त्यो नाङ्लो पल परेको जस्तो तेरो ढाड ठङ्गै भाँचिदिन्छु म, एक मिनट पनि लाग्दैन।
अहिले नचाहिने नचाहिने कुरा नगर्नु है बा, तपाईँलाई पनि थाहा हुँदैन त्यो नाङ्लो फाट्छ भन्ने कुरो।
त बढी हुन्छस्
किन बढी हुने? कस्तो बौला मान्छे हो क्या यो बा। तपाईँलाई त मैले त त्यो त उदाहरण पो दिएको हो त नि। त्यसरी ठटाएपछि हात्ती त तर्सिन्छ, मान्छे नि तर्सिन्छ कि भनेर उदाहरण दिएको, के गर नाङ्लै ठोक्न पर्छ त नि? यसो फोनमा कुरा गरेर अरूलाई धम्क्याएर तर्साएर म त फेरि तेरो ढाड भाँच्छु भनेको मानिनस् भने त भनेर डराउन दिने, सुनेर फोनमा बोलेको सुनेर उनी डराउँछन् भनेर केटाकेटीलाई भाइ बहिनीलाई पिटेर ठुलालाई तर्साउने भनेको त्यो एउटा उदाहरण दिएको, नाङ्लै गर ठटाउँछन् फेरि फुटाउँछन्।
त उधारो दिँदा अरू पनि दिनुपर्छ। आफ्नो बाबुलाई त्यस्तो उधारो दिनुहुन्छ?
अनि जहिले जहिले त्यही भन्थ्यौ त आएर अब यसो उदाहरण दिएर न यसो कथा कहानी सुनाएर बुद्धि आउँछ कि भनेको, बुद्धि त उही घोक्रे ठ्याक त्यतिकै हो।
कथा काहीँ के कविता लेखे हो त्यो? कविता पढेर सर लेखेर पढेको हो? आफ्नो बाउलाई संयम गरेर सिकाउने त?
अनि त्यो त ए बाउले चाहिँ कहिले सुनेको थिएन नाङ्लो ठटाएर हात्ती तर्साउने भन्ने कथा कहिले सुनेको थिएन?
मलाई थाहा छैन, म त जस्ता तस्तै गरेको। तैँले त्यहाँभन्दा अगाडि पनि तैँले सिकाउनु पर्थ्यो, मलाई सुनाउनु पर्थ्यो। अहिले मलाई
जति सिकाए नि बुद्धि यस्तो छ, के गर्नु?
यस्तो उँधो लाग्ने बुद्धि सिकाएपछि मेरो घरको 5000 रुपियाँ तिर, 5000ले कहाँबाट ल्याउँछ के गर्छ मलाई थाहा छैन।
कहाँबाट ल्याएर तिर्ने हो पैसा? हुन परेन।
मेरो 5000 रुपियाँ चाहिन्छ, मलाई खुरुक्क चाहिन्छ।
अनि त्यो
मेरो क्षतिपूर्ति पुरा गर तैँले।
छैन पैसा मसँग त, तिर्न सक्दैन मैले।
छैन त छैन भन्छस्?
अनि त्यो ठटाएर भाउजूले के गरी बुझेर अनि म ती उँभो लागेको भए चाहिँ मलाई दिनुहुन्थ्यो पैसा, तपाईँकै घर भर्ने त हो नि, त्यत्रो वर्ष दुःख गरिदिए आएर अहिले यस्तो घरमा तासो लागेर बस्न पर्यो।
बाउ जस्तोलाई बुद्धि यस्तो देखाउने, यस्तो सुनाउने छोरी भएको कारणले।
अनि छोरीले चाहिँ बाउलाई बुद्धि दिन पर्छ, बाउले चाहिँ छोरीलाई बुद्धि दिने हो।
मैले त दिएको हो पहिलेदेखि, म त ठुलो नगर, तैँले खोजे हो।
बुद्धि एउटा छैन अनि के खोज्ने हो र?
ए मैले क्षतिपूर्ति दिँदिनँ दिन्न भन्, दिन्न
दिँदैन म त, पैसा छैन मसँग त एउटा पनि। अनि के मर्न आँटेको हो फेरि?
त, दिन्नस् दिन्नस्
दिँदैन कि छैन पैसा?
के 5000 रुपियाँले मेरो क्षतिपूर्ति तिर, होइन भने बाउलाई यस्तो उपद्रव सिकाएर पठाउने कि यहाँभन्दा अगाडि पनि तैँले सुनाउनु पर्थ्यो, भन्नु पर्थ्यो।
म त छैन मसँग, एक रुपियाँ पनि छैन मसँग। अनि उपद्र गर्ने चाहिँ बुद्धि कसको हो?
अहिले आएर त मैले उदाहरण दिएको भनेर हुन्छ?
नपिट के बा, मार्छन् जस्तो छ यी बौला बाले त।
पक तेरो खुट्टा त नभाँची छोडिन, बुझिस्? तेरो खुट्टा भाँचेपछि अनि 5000 रुपियाँ बराबर छिनमाना हुन्छ, बुझिस्?
नाइ के बा, नकुट नगर के बा,
त कहाँ भाग्छेस्, त कहाँ भाग्छेस्? तँलाई हेर पानीभित्र ढुकेछ पनि मलाई छोडिन, बुझिस्?
मार्छन् जस्तो छ यिनीहरूले त मलाई।
तेरो खुट्टा नभाँची छोडिन।
मर्न लागिसक्यो के बा,
पक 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 तँलाई तेरो खुट्टा नभाँचिकन त छोड्दै छोड्दिनँ तँलाई।
किन बौलाको हो यसरी?
मलाई पक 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 तेरो खुट्टा नभाँचिकन के छोड्दिनँ?
मर्न लागिसक्यो के बा?
त कतिन्जेल भाग्ला, त कतिन्जेल भाग्ला
के भयो बहिनी?
दाइ, बालाई
के हो बा,
बाबु?
सम्झाउनु नि, बाले मलाई मार्न लागिसक्यो।
किन लहर्नु भएको छ?
यसको खुट्टा नभाँची भएन।
किन खुट्टा भाँच्ने बहिनीको?
मलाई
बिहे गरेर गएको बहिनीको खुट्टा भाँच्ने?
मलाई यत्रो उपद्रो व्यवहार मलाई सिकाए,
के उपद्रो सिकाएर के गर्ने नि?
के गरिस् बहिनी, के गरिस्?
यी बाले खालि तेरो भाउजूले कामै गर्दिन कामै गर्दिन, यसलाई कसरी तलाउने भनेर भन्नुभयो। नाङ्लो ठटाएर हात्ती तर्साउँछन् भन्छन् बा, त्यसै गर्नु मलाई नसोध्नु भनेर भनिदिएको थिएँ मैले। गएर घरमा नाङ्लो हानेर नाङ्लो फटाएर अनि मलाई 5000 दे भन्छन्।
ठुक्क बुद्धि, के बुद्धि गरे त?
यसकै कारण मेरो 5000 रुपियाँ क्षतिपूर्ति भएको छ। कुरुक्कली
म त कहाँबाट दिने?
अनि तैँले पनि किन यस्तो नचाहिने नचाहिने कुरा सिकाउँछस् के?
अनि मलाई आएर जतिखेर क्याङ क्याङ गरे मलाई त रिस उठ्यो। अनि त्यही भनिदिएको थिएँ। अनि गएर मूर्ख बुद्धि गरेर आफैले कसलाई हान्न भनेको थियो त, अलिकति थाहा हुँदैन नाङ्लो फाट्छ भनेर।
कि तैँले कि पहिलादेखि पनि भन्न सक्नु पर्थ्यो, त्यो भनिनस्।
छ्या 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 छ्या,
एक्कासी आएर रिसोमा तैँले पनि
भन्दा भन्दा मलाई दिक्क लाग्यो, मलाई रिस उठेर भनिदिएको हो म त।
मेरो 5000 क्षति भएको छ बाबु, यसले 5000 रुपियाँ मलाई तिर्नुपर्छ।
अब त अब भन्न आउनुहुन्न होला नि।
यो नचाहिने नचाहिने कुराहरूमा नलाग्नु के बा।
मेरो यो
आफ्नै चेलीबेटीलाई अब हान्दै लखट्दै मान्छेले के भन्छ?
हुँदैन।
झन्डै मारेनन् मलाई यहाँ, म भाग्दा भाग्दा मर्न लागिसकेँ।
यी आफ्नो आफ्नो चेलीबेटी भए पख चुप लाग, नधेर नगर। आफ्नो चेलीबेटी भएको भए, चेली त हो छोरी हो, तर मलाई किन उपद्रव सिकाइस्, किन क्षति गर्ने काम गरिस्?
अब त सुनाउन आउँदैन होला नि त जतिखेरै।
जे भए पनि 5000 रुपियाँले,
तैँले नि त्यस्तो कुराहरू नसिकाए भए हुन्थ्यो नि बहिनी।
म यिनलाई थाहा हुँदैन नाङ्लो ठटाएर हात्ती तर्साउने भन्ने कहानी त जमानादेखि सुनेको त आफै भन्छन्।
5000 रुपियाँले छिटो
सुनेको हो, उनलाई के थाहा त, उनले त सिधै नाङ्लै ठटाउने भनेर गरे होला।
जङ्गलको हात्ती त तर्सिन्थ्यो नानी, नाङ्लो ठटाएर तेरो भाउजू त तर्सिन भन्छन् त। अनि
भरे भाउजूलाई कुट भनेर लगाइदिएछ र अनि भाउजूको खुट्टा भाँच्लान् नि फेरि बाले।
अब त मलाई भन्ने थाहा होला नि।
5000 रुपियाँले अनि बराबर हुन्छ, होइन भने तेरो खुट्टा नभाँचिकन त, अनि त्यति नभाँचिकन त म चित्त पनि बुझ्दैन, बराबरै हुँदैन, थाहा छ मलाई।
त एक रुपियाँ पनि दिँदैन, मसँग एक रुपियाँ छैन।
हेर बाबु, म सोझो मान्छेलाई यस्तो झुक्याएँ कि यस्तो झुक्याएँ कि मेरो क्षति भएको छ।
तपाईँ पनि उस्तै हो कि बा?
के कस्तो हुनु नि, मेरो पैसा चाहिन्छ खुरुकले
अब भोलिबाट त मलाई सुनाउन आउँदैन होला नि।
बुहारी तर्साउन पनि अनि नाङ्लो ठटाएर हुन्छ त? नचाहिने नचाहिने कुरा गर्ने। आउनु घर हिँड्नु,
जान्न, म जान्न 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 जान्न, म जान्न, ए रे जान्न, होइन जान्न।
आउनु के आउनु, जा जा त घर जा, आउनु के आउनु,
खोइ मेरो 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 5000, मेरो 5000 पैसाले
अलक्षिनिया बाउ।
त्यसो नगर्नु बा, त्यसो नगर्ने, आउनु।
मेरो यता सुन, मेरो 5000 पैसा दिनुहोस् भने तेरो खुट्टा भाँचेपछि अनि अनि बराबर हुन्छ।
ए नचाहिने नचाहिने बोले,
अनि तैँले 5000 रुपियाँ भयो, यसले 5000 रुपियाँ दिनु पर्ने, म 5000 रुपियाँ लिन्न, खुट्टा नभाँची छोडिदिनँ।
त्यस्तो कुरा त्यस्तो मूर्ख कुरा नगर्नु के।
जान्न के जान्न, त्यति नगरी जानै जान्न, जान्नै जान्न।
बुहारीलाई अनि कोरियन पढ्दैछ बुहारी, झन् यसो दिमाग खराब हुन्छ उसलाई, पढ्नलाई यसो दिमाग आउँदैन, शान्त वातावरण चाहिन्छ भन्दाखेरि तपाईँ फेरि बवाल मचाउँदै गएर त्यो नाङ्लो के गरी फुटाल्नु भयो त?
अब छोरीले फर्मौलो गरी, अब म लाटो मान्छे सोझो मान्छे होला भनेर गएको, अब मेरो 5000 रुपियाँ क्षति भएको छ, यसले नतिरिकन हुँदैन।
अनि छोरीले गुखा भनेपछि गुखान्थ्यो त बुवा।
जान्न के जान्न, जान्न, म जान्न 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 भने म जान्न।
चाहिने कुरा नगर्नु भयो। हिँड्नु हिँड्नु घर हिँड्नु, घर हिँड्नु के?
ए तेरी, मलाई यत्रो क्षति भएको कसले दिन्छ मलाई पुर्ता?
आउनु आउनु, अब के गर्ने, बुहारी कोरिया गए सिकिन्छ।
जान्न भने म
आउनु आउनु
भोकै भात खान कोही आउँदैन। अनि बासी रोटी हड्डी जस्ता भयो भने भोका बेला त हड्डी जस्ता भयो भने मिठै हुँदैन। खाम भने ससुरालाई नकुरी खाइ भन्छन्, नखाम भने यस बेला आउँदैन, कति बेला खाने हो? दिक्क लाग्छ मलाई। खाएन त के गरौँ भने जस्तो।
आउनु के बा, आउनु आउनु आउनु।
जान्न के जान्न जान्न।
ए नचाहिने नचाहिने
त्यसलाई मैले पिट्नु भने सुर गरेको थिएँ, तर तैँले गर्दा म बच्छु त्यो, नत्र त्यसको ढाड भाँच्थ्यो कि खुट्टा भाँच्ने भनी मेरो सुर थियो, नगरी पनि नभएको थियो।
नचाहिने नचाहिने काम तपाईँले गर्ने के यस्तो गराउनु भएको छ
के भएको? कसको हात खुट्टा भएको? बा त यहाँ आएर नाङ्लो बाँध्नु भयो।
उहाँ बहिनीको अनि बहिनीको हात खुट्टा भाँच्न।
अनि नाङ्लो दिएँ, उ त लौरी दिएँ, ऊ नाङ्लो त्यस्तो हेर त, ऊ त नाङ्लो त्यस्तो गराउनु भयो।
ल तपाईँले गराएको बा यो
ए छोरी,
अनि म बाउ लाउनु भयो क्या बा त छोरीले, म फेरि बुवालाई छ्या।
यस्तो?
के ए मारी, मेरो कुरो सुन्नु राम्रोसँग। मेरो छोरीले मलाई कत्रो उपद्रो काम सिकाएर पठाएको, अब त्यसले अब नाङ्लो ठोकेर बुहारी तर्सिन्छ भनेर भने,
को नाङ्लो ठोकेर म तर्सिने, म तर्सिने किन
भनेर भन्यो, तर्सिन्छ त्यो भनेर भन्यो। आएर नाङ्लो ठोकाउनु त बुहारी तर्सिन्छ तर्सिन्छ, एक इन्ची पनि तर्सेन। त्यो कारणले मेरो घरको ए उदाहरण हो कि सुधारण हो त्यो मतलब छैन, मेरो क्षतिपूर्ति त्यसले नतिरिकन सुकै पाउँदैन।
त्यो त उदाहरण हो क्या बा।
ल बुहारी के गर्छौ?
पहिला पहिला उखान तुक्का पो त नाङ्लो ठोकेर हात्ती तर्सिन्छ, नाङ्लो ठोकेर पाहुना तर्साउने भन्ने त त्यो एउटा भनाइ हो।
ए तिनी भडुवाले फेरि मलाई तपाईँले तर्साउन पर्यो पिट्न पर्यो भन्न खोजे कि त्यो भडुवाले?
ए
अब त्यस्तै खालि त्यस्तै कुरा हुन्थ्यो अरे, अनि त्यही कुरा भनेछिन् बहिनीले। अनि बहिनीलाई त यो गाउँभरि लखटेर झन्नै खुट्टा भाँचेका।
आज खुट्टा भाँचेर ढुट्टो बनाउने विचार थियो, तर यी छोरोले भेटेर
जानु जानु बा बनाउनु, जानु के बा बनाउनु घर भडुवाई एक नम्बर कि चोथाले त्यो आफ्नो घर आउन नगरेर आएर मलाई पिट्न सिकाउने हो त्यो चोथाले।
त्यस्तो नभनेको मार्छन् बुढाले।
त्यसलाई के दुई दिन माइत अरू त खान देखाइन त खान्न पाकीलाई ढुकेर गइदियो त तिहारभरि।
फेरि फेरि म यहाँ फेरि हेर्छु न, म फेरि यस्तो सोझो मान्छेले त्यत्रो उपद्रो सिकाउने हो त्यसले
आदो बुहारीलाई पिट्न जाऊ जन्मेको मलाई तर्सिने,
त्यसलाई
तिमीलाई कहाँ पिटेर
मलाई त्यही नाङ्लो ठोक्दै तर्सिनेस् भन्थे। म फेरि किन यस्तो भन्छन्, किन तर्सिन् त, म त नाङ्लो ठोकेर तर्सिन्छन् भन्छु फेरि। अझै तर्सिनेस्, म त थाकेँ तर्सिनेस् भन्छन्, यो फटाए अर्को मागे, मलाई के थाहा त अनि।
त्यसो भएर मेरो क्षतिपूर्ति कि त्यसले तिर्नुपर्छ 5000 रुपियाँ, होइन त्यसको खुट्टा नभाँची छोड्दै छोडिदिनँ म आज।
त्यस्तो कुरा गर्ने होइन कि आफ्नो चेलीबेटीको कहाँ खुट्टा भाँच्ने कुरा गर्नुहुन्छ भन।
ए त्यसलाई यसले म नखाने त अझै छोड्दिनँ।
ए
हाम्रो नाङ्लो फुटाएको नि अहिले हो त घर बिगाएर हेर्नु त एक नम्बर कि
योले नाङ्लो खुट्टाले ए
त्यस्तो मूर्ख कुरा नसिकाउ क्या बालाई, यसै त मूर्ख छन् बा।
भन्नु न, मलाई पिट्न सिकाउने त चण्डाली कस्ती
यता सुन, यता यता
तिमीलाई पिट्न सिकाएको होइन, नाङ्लो ठोकेर हात्ती तर्से जस्तै कतै कतै गाली गरेको र अरू अरूलाई मैले त हेर त्यस्तो बुहारी हुने हो भने म त बुहारीलाई चाहिँ खुट्टा भाँच्छु नि, हो त्यसो गर भनेर अन्त फोन गरेर सुनाएर तिमीलाई अलिकति डर देखाउन खोजेको रे, त्यस्तो भन्न खोजेको त्यस्तो। उहाँले फेरि नाङ्लै ठोकेर हुन्छ भनेर नाङ्लै ठोक्नु भएछ फेरि।
यहाँ सुन मेरो कुरा, यही लौरोले नाङ्लो ठोकेर नाङ्लो ढुट्टो भयो, यो नाङ्लो जस्तै गरी त्यसको खुट्टा ढाड भाँचेर ढुट्टो बनाएर आउँछु म।
के एउटा नाङ्लो
बा त्यस्ता मूर्ख कुरा नगर्नु, आफ्नो चेलीबेटीको खुट्टा भाँचेर अनि कसले पाल्छ त तिम्रो ज्वाइँले?
हेर नि, त्यसले बाउलाई त्यस्तो उपद्रो कुरो सिकाउनु हुन्छ त बाउ जस्तोलाई?
अनि
त्यसलाई त मैले कति सानोदेखि खाइ नखाइ हुर्काइ बढाइ ठुलो बनाएर चाहिँ हुर्काएको व्यक्तिले यस्तो उपद्रो देखाउनुहुन्छ? मेरो क्षति, मेरो यो घरको
के नाङ्लो दिन पर्यो?
क्षति दिनुभयो, क्षतिपूर्ति मेरो चाहिन्छ।
उसले सिकाएको अर्कै हो, तपाईँले बुझेको अर्कै भएर यस्तो भयो क्या बा।
हात कि त्यसले पहिल्यै सिकाउनु पर्थ्यो, पहिल्यै भन्नु पर्थ्यो। म यस्तो सोझो मान्छेले सिधा मान्छेले गर्ने।
हेर्नु त बा, मलाई मारेर तपाईँ जेल जानुहुन्थ्यो, त्यो चण्डालीको कत्रो सपना त।
अँ
तपाईँले ल ल बुहारीलाई तर्सा भने नि त्यो नाङ्लो जसरी बुहारीलाई पिट भन्यो त्यसले सिकाएकी रहेछ। मलाई त्यस्ता त्यो नाङ्लो हेर्नु, त्यो नाङ्लोको हालत त्यस्तो भयो भने म के हुन्थेँ? अनि मेरो माइतीले तपाईँलाई छोड्थे त बा?
त्यही त, त्यही त।
मेरो माइती आएर तपाईँलाई कालो मुसो दलेर लहर्थेनन्?
अब म त सोझो मान्छे, नाङ्लो ठटा भनेर पनि नाङ्लो ठटाएर यो नाङ्लो पुवाल पर्थ्यो। ए नाङ्लो ठटा जस्तो गरी कुट भने भए त म त आएर कुट्थेँ, अनि भोलि त झेल जान्थ्यो।
त्यसलाई गएर कुट्नु जानु बा,
हो त्यही भएर ठिक, म त्यसलाई नहानिकन छोड्दै छोड्दिनँ।
जानु बा।
हेर भोलि
जाने होइन क्या बा, जाने होइन, बस्नु यहीँ।
किन
उसको त्यस्तो नचाहिने नचाहिने कुरा नसिकाएको तैँले।
त्यसो भएदेखि मेरो क्षतिपूर्ति पुर्ताल गर ल। कसले गर्ने?
कसले गर्छ अब? तिमीले खटाएर आफ्नो यही खाएर गर क्षतिपूर्ति।
होइन, यो क्षतिपूर्ति कसले तिर्ने? कि तिर म चुप लाएर बस्छु बराबर हुन्छ, होइन भने मेरो क्षति भएको त चाहिन्छ चाहिन्छ, म गएँ गएँ।
अब बाबु तिमीले आफै मर्ने गरी हानेर आफ्नो के भन्छन् रे नाङ्लो फुटाल्ने, अनि कसले तिर्दिन्छ त तपाईँको क्षतिपूर्ति?
धेरै नै कुरा नगर्नु बा, जानु खुर्को गरेर अहिले खुट्टा भाँचेर आउनु, बरु म पाल्छु।
खुट्टा भाँचेर ठन्नक गरेर आउँछु म यहाँ।
नहुने नहुने कुरा नसिका है।
मलाई यहाँ नछेक, यहाँ नछेक, मलाई नछेक, यहाँ त्यसको खुट्टा भाँचेर छोड्छु म।
मलाई कित्नु होला बा,
त्यस्तो नगर्नु बा, मूर्खको ताल गरेर कहाँ हुन्छ भनेको। भित्र हिँड्नु हो, त्यही बस्नु।
किन थुनेछौ भित्र?
बा निस्केर जान्छ, मूर्ख कुरा सिकाउने बहिनीले उहाँ मूर्ख कुरा
तिम्रो बहिनीले चाहिँ कतिले सिकाएको, त्यसले त मलाई मार्न खोज्दै रहेछ त चण्डाली। तिहारमा आएर लिपिक्क भाउजू मलाई यो मन पर्यो गरेर यति यति पोको बनाएर लिएर गई चण्डालीले। अझ पछि पछि त मेरा कुरा पो काट्दै रहेछ।
काटिदिएर चाहिँ उसले त्यस्तो सिकाएको होइन कि उदाहरण भनेको कि उसले उदाहरण भनेको
त्यसलाई दिएको त 1500 दक्षिणा खुर्को फिर्ता मागेर लिएर आउँछौ।
नचाहिने पागल जस्तो कुरा नगर। त्यही भएको भएर त्यही उदाहरण भनेको भएर उहाँ बहिनीको खुट्टा भाँच्छु भन्दै डुग्रे थिए। अब फेरि तैँले सिकाएर उहाँ भाँच्न पठा, अनि उहाँदेखि के कुरा लगाइदिन्छन् र बा आएर फेरि तेरै खुट्टा भाँच्दै लाने।
भागेपछि त मेरो मान्छेले छोड्छन् के?
माइतीले भाँचिसकेपछि तेरो माइतीले खुट्टा जोडिदिने हुन् र?
उपचार गर्छौ त।
गर्छौ त, उपचारले हुन्छ।
कुरो टेकाइ नभयो कि त्यस्तो सिकाएर पठाउने, यस्तो नन्द आमाजु भसी अनि
हाम्रो बाउ मूर्ख भएर हो कि यस्तो गरेको त। त्यो हात्ती दुनियाँले भन्छन् त, नाङ्लो ठटाएर हात्ती तर्साउने कुरा यसो डर धम्की अन्त देखाएर यता बुहारीलाई सुनाउने भन्न खोजे अलि खालि तिम्रै अपगुणका कुरा गर्थे रे बाले नि।
गर्छन्, गर्दैनन् बाले त्यस्तो। सोझो मान्छे उहिले कान भरेर जानु भए बस। अस्ति तिहारमा आएर डाँडाले रिस देखेर रिसाले मरेर फिर्ता गयो कि, अनि बसेर खाइछे मजाले, त्यसलाई सुख भयो मलाई दुःख भयो भनेर सब बालाई नहुने कुरा लाएर यहाँ पिट्न पठाएको।
खै के हो के हो तिमीहरू नन्द भाउजूको कुरा झ्याउ लाग्छ म त,
अँधेरी एक नम्बर कि अँधेरी
जस्तै झ्याउ लाग्दो गर्छौ तिमीहरू।
झ्याउ लाग्दो तिम्रो बहिनीले गरिछिन् न झ्याउ लाग्दो उसको त पागल जस्ता।
धेरै बढी नबोल के,
जे गर्ने गर, म त सक्दैन। कुरा लगाइरही मलाई निकाल्न खोज्दा पो रहेछौ। अब आफै गर आफै खा, म सक्दैन म त।
कसले गरिदिन्छ त आफ्नो गर्नु।
तिम्रो बहिनी आएर गर्ने त।
रोटी खाएर यत्रो यत्रो मोटाइछे, चिल्लो रोटी गम गम खान्छे, भात खान्छे, मोटाएपछि त मोटै बुद्धि हुन्छ। अनि मोटो बुद्धिले कहाँ कोरियन पढेर पास गर्न सक्छन्? नचाहिने नचाहिने दुनियाँ के के गर्छन् के के गर्छन्, खल्लो बैलो यो घरमा नि के हो के हो बा, के गरे यिनले फेरि ढिक्क झुन्नेर मर्लान् रिसै रिसले बा।
ए छोरी,
हजुर।
मेरो कान्छी छोरी, तिमी जेठी छोरी, तिम्रो बहिनीले मलाई उपद्रो काम सिकायो छोरी।
के सिकायो त्यस्तो बा?
के सिकायो भन्दाखेरि मलाई ए बा भने, छोरी भने,
अँ।
तिम्रो बुहारीलाई,
बस्नु भयो यता, बसेर कुरा गर्नु।
तिम्रो छोरी बुहारीलाई नाङ्लो ठटाउ, तिम्रो बुहारी तर्सिन्छ भनी होइन। अनि तर्स्यो भनेपछि अनि मेरो मनमा पनि आयो, ओहो नाङ्लो ठटाएर हात्ती तर्सिन्छ कि भन्ने सोच आएको थियो।
त्यस्तो
गएर नाङ्लो मरी मरी ठट्टाउँछु, मरी मरी ठट्टाउँछु, नाङ्लो प्वाल परिसक्यो, ढुट्टो भइसक्यो छोरी।
त्यस्तो त नगर्न पर्ने। अब नाङ्लो ठटाएर हात्ती तर्सिन्छ भन्ने त त्यस्तो त एउटा उखान हो। हजुरले त त्यस्तो त नगर्नु पर्ने।
अब मेरो छोरीले मलाई त्यत्रो उपद्रो सिकायो छोरी, हेर।
अँ
अनि मैले नाङ्लो मरी मरी हानेर ढुट्टो पिठो बनाइसकेँ, तर मेरो बुहारी एक इन्ची पनि डगिन बा।
अँ अँ
अब न त्यो मेरो छोरीले उपद्रो सिकाएर पठायो, न मेरो बुहारीले यिनले के गरेको भनेको मन विचार गरेको हो। तर मेरो त्यो कान्छी छोरीले मेरो क्षतिपूर्ति तिर्नुपर्छ,
अँ।
तिर्नु नै पर्छ। अनि मलाई उपद्रो काम पनि सिकायो।
क्षतिपूर्ति कान्छी छोरीले तिराउने भनेको?
मलाई चाहिन्छ त छोरी, चाहिन्छ मलाई, होइन नि मलाई किन त्यो उपद्रो काम सिकायो त? म जे पनि सोझो हो नि त, त्यसको बाउ म हो।
अँ। कसको नाङ्लो ठटाएर फुटाल्नु भयो त हजुरले?
मेरै नाङ्लो नि, मेरो नाङ्लो मैले फुटाएपछि त्यसले नसिकाएको भए हुन्थ्यो, तर मलाई 5000 रुपियाँ चाहिन्छ।
ए अँ।
त्यो कुरा छोरी तिमी मेरो जेठ छोरी हो,
आफूभन्दा अब छोरीले जे भन्छ त्यही त नगर्न पर्ने थियो के र बा।
ल जे हुन्छ त्यो सिकाउँदै नहुने हो, तर मलाई सिकायो कि त्यत्रो उपद्रो सिकाएपछि नतिर कसले सिकाउँछ, कसले तिर्छ? त्यसले तिर्नै पर्छ।
अब आफूभन्दा छोरीले सिकाएको त्यस्तो गर्दाखेरि त अब फुटिहाल्यो नाङ्लो, फुटीतिर बुहारी तर्सिने कुरा त आएन।
कहाँ बुहारी त एक इन्ची पनि चढेन, उहाँ कता हो कोरिया जाने भनेर कोरिया भाषाबाट उपर खुट्ला सै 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 लेख्छ। त्यस्तो अल्छीले के काम गर्नु?
अर्काको घरमा आइसकेपछि पढ्ने, कोरिया पढ्छु, यो गर्छु ऊ गर्छु भनेर त्यस्तो उपर खुट्टे लगाएर त्यसरी बस्नु त बुहारी मान्छेलाई त सुहाउँदैन।
नसुहाउनु त हो नि, काम त गर्नुपर्ने हो नि।
काम त गर्नुपर्ने हो।
तर छोरी एक इन्ची पनि काम पनि गरेन मेरो बुहारीले। मेरो छोरीले पनि त्यत्रो उपद्रो सिकाए म सोझोलाई। तर छोरी यो केही उपाय छ कि मलाई सिकाउनु पर्यो, भन्नु पर्यो, के होइन भने तिमीले गर त्यहाँ भनिदिनु पर्यो, बोलिदिनु पर्यो।
अब
ल छोरी,
के सिकाउने हो र? अब बहिनीले त्यस्तो कुरा जे भने त्यो नगर्नु पर्ने थियो हजुरले। अब नाङ्लो ठटाएर हात्ती तर्सिने कुरा त आएन। बरु यस्तो गर्नुपर्छ छोरी, तैँले उस्तो गर्नुपर्छ, ससुराले भनेको कुरा मान्नुपर्छ, ससुराले अराएको कुरा मान्नुपर्छ, जे घरमा छ त्यो काम गर्नुपर्छ, पढ्ने टाइममा पढ्नु पनि पर्छ, यस्तो उस्तो, नत्र तैँले त्यस्तो गर्छिस्, आफ्नो मनमानै गर्छिस्, अब त्यस्तो पढ्दैनस्, घरको काम पनि केही गर्दैनस्, बुहारी मान्छे भएर ससुराले जे भन्छ त्यही घरको संस्कार जे छ त्यही गर्नुपर्छ भनेर दम्काएर पिट्न खोजे जस्तो गर्नुपर्छ तपाईँले। हजुरले हामीलाई जस्तो गाली गरेर फोनमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हामीलाई ठर्काएर त्यस्तो ससुराहरूले जे भन्छन् त्यही मान्नुपर्छ, नमाने राम्रो हुन्न, तेरो खुट्टा भाँचिदिन्छु यस्तो उस्तो भनेर फोनमा तपाईँले हामीलाई थर्काउनु पर्छ बा। थर्काएपछि बुहारीले सुनिन् भने ओहो छोरीलाई त यस्तो भन्छन्, अब हामीले पनि गर्नुपर्छ, आफ्नो छोरीलाई त यस्तो खुट्टा भाँच्छु यस्तो उस्तो भनेर सम्झाउँछन्, अराउँछन्, उसले ससुराले अराउनुहुन्छ अब घरमा, नत्र हामीलाई पनि यसरी गर्छन् भनेर पिट्छन् फेरि ससुराले, छोरीलाई त यस्तो गराउँछन् भन्ने सोचेर बुहारी आफै तर्सेर काम गर्छन् कि बा। त्यस्तो नाङ्लो ठटाएर हात्ती तर्सिने त्यस्तो काम नगर्नु होला। अब त्यो छोरीले जस्तो सिकायो त्यस्तै गर्ने होइन नि बा।
तेरो छोरी, अब मैले कति फोन गरेर पनि भन्नु, अनि अर्कोतिर मेरो कान्छी छोरीले उपद्रो काम पनि सिकाउनु। अब नाङ्लो ठटाएर बरु
कान्छीले सिकाउने नि त्यस्तो सिकाइछि, तपाईँ गर्ने मान्छे त्यस्तो, अबदेखि त्यस्तो नगर्नु। फोनमा हामीलाई मलाई थर्काउनु होला के बा। थर्काएर तँलाई यस्तो गराउँछु उस्तो गराउँछु, तैँले ससुराले सासूले भनेको यस्तो काम गर्नुपर्छ उस्तो काम गर्नुपर्छ, मात्र घर खाइनिस् भने तेरो ठिक हुने छैन, हे तिमीहरूको कुरा केही सुन्न भने अब यस्तो घर गरेर खाइन फल्नाको छोरीले यस्तो गर्छ उस्तो गर्छ भनेर नराम्रो कुरा सुन्न भने मैले ठिक मान्ने छैन, त्यहीँ घरमै आएर तिमीहरूको खुट्टा सुट्टा भाँचिदिन्छु, यस्तो गर्छु, घर राम्रोसँग खानुपर्छ छोरी भनेर तपाईँले थर्काउनु होला क्या हामीलाई फोनमा। अनि बुहारी त्यसै तर्सिन्छन् नि।
हो छोरी, तैँले सही सत्य कुरा गरिस्, अब म गएर त्यसै गर्छु जस्तो मेरो जेठले जेठी छोरीले भनेको छ नि त्यसै गर्छु, म गर्छु।
हजुर त्यही गर्नु होला के बा हजुरले।
फेरि कान्छी छोरीले चाहिँ उपद्रो गरे क्या, ए बा जानु नाङ्लो लिएर, नाङ्लो ठटाएपछि वनको हात्ती तर्सिन्छ, घरमा आएको पाहुना पनि तर्सिन्छ भने होला नि त भनेको।
गएर त्यसलाई नि गाली गर्नु बा,
अब उपद्रो भयो छोरी, अब गएर म
कान्छी छोरीले नि गाली गर्नु होला, मलाई नि तपाईँ वहाँ गएर फोनमा एकदम थर्काएर यस्तो गर्नुपर्छ छोरी उस्तो गर्नुपर्छ, घरमा राम्रोसँग घर धानेर बस भनेर मलाई एकदम थर्काएर उ गर्नु होला। अनि म फेरि यताबाट गर्छु, त्यो सुनेपछि बुहारी त्यसै सुध्रिन्छन् के, आफै सुध्रिन्छन्, ओहो यस्तो गर्न हुन्न रहेछ भनेर।
अनि छोरी छ नि, अब मैले मौखिकले भन्नुभन्दा फोनबाट गर्ने होइन त, हो फोनबाट गरेँ तैँले ठिक्क उपाय दिस छोरी।
फोनबाट भन्नु होला के, फोनबाट भन्नु होला।
हो छोरी भने त यस्तो जेठी छोरी जस्तो हुनुपर्छ, ज्ञानी माने ज्ञानी, राम्रो भने राम्रो, स्वभाव भने स्वभाव, बाउ जस्तोलाई ज्ञान बुद्धि दिने। बरु बाउले छोरीलाई दिनुपर्ने ठाउँमा बाउले छोरीलाई, छोरीले बाउलाई दिएपछि अब म जान्छु छोरी। अब
हुन्छ बा, अब केही नास्ता पानी खाने भए बस्नु, खाएर जानु होला, नत्र त्यो बुहारीले सुन्ने गरेर फोनमा ठर्काउनु होला नि, गाली गर्नु होला मलाई। फेरि बुहारीको सामुन्ने गएर फेरि एकतिर गएर फोन गरेर थर्काउनु भयो भने बुहारीले सुन्दैन नि, सुध्रिन्नन् बुहारी। त्यही गर्नु होला। बस्नु, केही खाने भए म नास्ता बनाउँछु।
ल ल, मलाई यति जेठी छोरीले यति भनेपछि मलाई मुरी चामलको भात खाएको भन्दा नि स्वाभिमानी ठुलो भएको छ। यति ज्ञान बुद्धि दिने मान्छे नभएर म त्यति छटपट छटपट हिँडेको, तर छोरीले त्यो
पहिल्यै म हुने आयो भए त म त बुद्धि सिकाइदिन्थेँ नि बा।
अब छोरी त्यत्रो बुद्धि रहेछ, अब पहिला भेटभाट भएन, अब नजिक नजिक कान्छी छोरी हो, कान्छी छोरीले उटपट्टिने काम गरेर सिकाएन। ल छोरी, ल राम्रोसँग बसेछ है, ल म लाग्छु, म गएर छोरीले जे भन्छ त्यही ठ्याक्कै गर्छु म अब गएर।
ल हुन्छ बा, त्यही गर्नु होला है हजुरले। हुन्छ ल, त्यही गर्नु होला, बुहारीको सामान थर्काउनु होला बा।
ससुरानी कहाँ गयो त खै? नाङ्लो ठटाएको अहिलेसम्म बढार देखाइन। पढ्न त म त पाएको पाइ हो क्या, बिहान उठ बढार कुरार गरेर भात पकाउ बिहान जान्छ, भाँडासाँडा धौ गोठो जाऊ दिन जान्छ, बेलुका थकै लाग्छ सुत्नै पर्यो, अनि कतिखेर पढ्ने हो? ए म त भयो नि भौसी आएको त अब यसरी कोरिया गयो भने खत्रैको घर गराइन्छ, यसो अब घर कुराको बस्छ र भन्नेले भनिरहन्छ आफ्नो बुढाले पढ भनेपछि अरूको के चिन्ता भयो र? पढ्छु त म त। पढ्ने त हो, त्यो गर्दा हो। पढ्न बसेपछि भोक लाग्ला गर्छ, खान पनि मन लाग्छ, कहाँबाट होस् पढ्ने? साथीहरू क्लास जान्छ नि, आफू क्लास नि गएको छैन। के मर्नलाई लुसुक्क आएको नि फेरि,
अनि के गर्ने त, के गर्ने त, लुसुक्क त आउने हो नि। हिजो दौडिहालेँ नि गाउँभरि त।
खुब कुरा लाएर माइती भाड्ने होइन। तिहारमा टिका लाउन आउँदा चाहिँ साखीले भएर मेरी भाउजू भनेर के के धुत्न मिल्ने धुतेर लिएर जाने, अनि त बाबाले त कुरा लाएर त नाङ्गो ठोक्यो भन्ने।
के चाहिँ धुतेको थियो त? अनि के मैले कुरा लाएँ भनेको, जहिले जाने जहिले जाने, ए मेरो बुहारी केही काम गर्दिन छोरी, के गर्ने हो लु न गर गर्दे भन्ने। अनि मैले आएर के गरिदिने हो त?
के काम गरिन, के गर्नु पर्यो तिमी आएर? जेसुकै त्यही गर, तिम्रो घरको भन्न सक्दिनौ। यहाँ आएर यो नाङ्लोको हालत हेर, यहाँ यो यस्तो गराउने, यो तिमी माला लाएर जाऊ, अब माला लाएर जाऊ।
त्यही त भनेको हो त नि।
रिस उठ्छ म त, कुरौटे एक नम्बर कि माइती भाडु है, घर भाडु है, माइती भाडु है
के कुरा उठ्यो त अनिखेर? मलाई जहिले त्यसो भने भने गरेर तिक्क बनाएँ। ऊ सासूको अगाडि नि, ससुरोको अगाडि नि, ज्वाइँको अगाडि नि गर त्यस्तो भने भने गर मलाई रिस उठेर फेरि नाङ्लो ठटाएर हात्ती तर्साउने भनेर बुढापाकाले भने सुनेको थिएन, मलाई यहाँ कराउन नआऊ भनिदिएको थिएँ। अनि तिमी आएर फेरि नाङ्लोमा ठटाएछन् त, अब मलाई के थाहा त त्यस्तो गर्छन् भनेर।
भन्छ, हटाउँछन्। म कोरियन पढेको रिसले नि भाउजू कोरियाको अस्ति त धपक्कै धनी हुन्छ। अब म जाँगर बाँगर केही छैन मेरो, दुई पैसा मैले कमाउँदिनँ। अब बजारतिर घर किनेर सरेँ भने म उता जान सक्दिनँ, भाउजूले सुक्खा पाएको देख्न सक्दिनँ। आरिसले नि मरिगयो कि आरिसले।
जाँगर पनि हुन पर्यो नि, कोरिया जाने त सम्झिने मात्र हो। त्यो एउटा काम टार्नको लागि त्यो न्यु पारेर मात्रै यसो लेखा जस्तो गरे हो।
त्यही त हानिदिउँला अहिले खप्प घाँटीमा छेडेर वार्की पार गराएर यहीँ खुत्रुकै बनाइदिउँला। धेरै बोल्ने होइन। के मर्न आएको, के चाहियो,
के मर्न आउने अब, यहीँ सधैँ बस्न आएको म त।
किन बस्ने यहाँ?
हिजो बाउले गएर उहाँ गाउँभरि घुमाएर लखाटे, त्यही भएर सबैले उहाँ गाली गरेर घरबाट निकालिदिए। अब त यहीँ बस्ने।
पारेछन् घरमा घाट कि के कारण मेरो घर भाड्ने भयो कि भगवान्ले त आज भोलि त भगवान्ले न्याय दिन त 24 घन्टा नि रोक्दैनन् के बाबै।
के को भार्ने त, के को भार्न त भारेको हो त?
खुब मलाई ससुरालाई बाबुलाई कुरा लाएर मलाई घरबाट निकाल्ने भइथिस् नि, बल्ल खाइस आफै घरमा घाटकी भइस्।
मैले के को कुरा लाएर घरबाट निकाल्ने त?
कस्ती छेस् चण्डाल्नी त चोरमाथि कि चण्डाल्नी कुरौटे।
मैले त आफै कति न जाति एउटा न्यु पारेर ऊ उहाँ कोरिया परे, कोरियन भाषा पढेको भनेर ऊ नेपाली भाषा लेखिरहेछ कति न।
म त तिहार त्यही त
त्यो मेरो बाउले केही जान्दैनन्, अब कोरिया भाषा लेखे पनि नेपाली भाषा लेखे नि मेरो बाउले केही जान्दैनन्। कोरिया भाषा पढेको भनेर न्यु पार्ने ठिक्क उहाँ काम गर्नुपर्छ भनेर यहाँ आनन्दले बस्ने, लेख्ने बेला नेपाली लेख्ने।
तै चण्डालले जाने यस्तो पढेर जान कोरिया।
मलाई त ऊ बेलामा पढा भए हुन्थ्यो नि, ऊ छोरी त अब
कोरिया कोरिया पढ्न उ बेला पढ्नै पर्दैन, अहिले कबाट पढ्ने हो कोरियन पढ्न।
त्यही त कोरिया बुझ्न त पर्यो नि त, लेख्न सिक्न पर्यो, यत्तिकै हुन्छ? ऊ बेलामा सिक्न दिएनन्। ऊ छोरी जब अर्का दैलो पोतमा जाने हो, घाँस दाउरा गर भनेर घाँस दाउरा गर्न पठाए, अन्त छोरोलाई मात्रै पढाए। छोरो भनेको त पछि मर्ने बेलामा बोकेर लाने हो भनेर पढाउन पठाए।
धेरै किन किन गरेर मेरो समय खेर नफाले, मैले थुतुनु सुतुनु चेपेर काना पुऱ्याइदिउँला।
चोथाले काहीँ म त भित्र पर बस्ने हो।
त्यहाँ चोरचार पार्लिस् नि फेरि, त्यहाँ तिहार टिका लाएर दिएको 1500 पनि मलाई खुरुक्क चाहिन्छ। म त बिचरा दुःख पाएकी
1500 10,000को सामान ल्याएर त अब 1500 दिएर त्यही पनि पैसा फिर्ता माग्ने।
खुलित्त ल्याइस् 10,000को
के को जे पाए त्यही बोल्ने कुकुरलाई, त्यही कुकुरलाई लगाइदिने पनि 1500 रुपियाँ केजी थियो, फ्रीमा आएको हो त्यो चाहिँ।
कुकुरलाई लगाइदिने फुलको माला लिएर आएपछि हुन्छ। जागर हुन पर्यो नि आफ्नो बारीमा रोप्न त, जागरमा सागर
जाँगर हुन पर्यो आफ्नो चाहिँ कति न जाँगर भयो जस्तो 24 घन्टा त्यही किताब कपी छोयो बस्यो, कोरिया पढेको छु भनेपछि टार्न पाइहालिन्छ।
किताब कपी छुन नि भाग्य चाहिन्छ क्या, तिमी जस्तै अनपढ गोबरलाई त्यो भाग्य नि मिल्दैन।
भाग्य तिमी जस्तोको भाग्यमा त छैन के, यो मेरो घर परेर मात्रै हो। तिमी त ए म भाग्यमानी छु भनेर सम्झिने, नभए साह्रै भाग्यमा त छैन। हामीले दुःख गरिदिएको थियो र अहिले आएर लडीबुडी गर्न पायौँ।
त्यही त
हामीले नपढिकन दुःख गरेर घाँस दाउरा गरिदिएको थियो र
जाँदा बित्ति भाग्यमानी भएको भए त बेलैमा पोही खोजेर किन गएको त नि, घरै कुरेर बस्न पर्ने
के गर्ने? बाबुआमाले ऊ छोरी जब अर्का घर जाने जात हो भनेर पठाइदिई गए, के गर्ने त, जानै पर्यो त। अब तिमीलाई फेरि साङ्लो हुन्थ्यो, हामी नगइदिएको भए अहिले त धेर भएको छ।
हुन्छ त। अहिले नि साङ्लो भए म त किन प्रगति हुन्न यो घरको भन्थे मेरो हजुरआमाले भन्थे कि भेडाले खाएको खरबारी र छोरीले खाएको घर जिन्दगीमा कहिल्यै पलाउँदैन रे। यो यस्तै यही राक्षसीले खाइछ, त्यही भएर यसको दाइनी कहीँ गएर टुङ्गो लाउन सके होइन। यसको बाउनी बौलाए जस्तो भयो, मलाई नि अब बौलाए जस्तो गराउनु लाग्यो यसले। यसले खाएको घर हो क्या यो? अनि कहाँबाट उठ्छ, कहाँबाट गतिलो हुन्छ? छोरी
तिमीहरू गतिलो थियौ होला त, अनिखेर राज गर्न पायौ त। आफू गतिलो, आफू चाहिँ गतिलो होइन र बुहारी भएर खुट्टा पसारेर राज गरेर खान पाएको छ गतिलो।
पायौँ नि, पसार्छु त, भाग्य भए आफ्नै दैला गएर पसार्ने हो।
भाग्य भए अर्काले गरिदिएको भाग्य हो बाबै, यो त तिमीले गरेको भाग्य होइन। तिमीले त गरेको त तिमीले पैसा कमाएर ठडाउ न, अनिखेर तिम्रो भाग्यले भन। यो त हामीले ठडाएको घर हो, हामीले गरेको दुःख हो, अर्काको भाग्य भन। के को आफ्नो भाग्य नाम चाहिँ आफ्नो लिन्छौ नि अर्काले दुःख गरिदिएर
त्यही त तिम्रो नि भाग्य भए त तिम्रा नि त नमाजु छन्, ठडाएर राखिदिन्थ्यो होला त।
ठडाएर राखिदिन्थ्यो होला।
भाग्य नआउनु राणा खबर जाँगा ठक्कर भनेको तिमी जस्तालाई हो।
तिमी हामी जस्तै सबै कहाँ हुन्छन् त दुःख गरेर ए मेरो भाउजू आएर भोलि लडीबडी गरेर चाहिँ उपर खुट्टी लाएर बस्छ भनेर गरिदिने सबै चेलीबेटी हुन्छन्? म हामीले जसरी गरिदिन्छन्, तिमीले त यसै गरी खुट्टा पसारेर आयो होला, अहिले राज गर्न मात्रै जाने होला माइती त। तिमी कति छौ हामीलाई थाहा छैन, जस्तो आफू अरूलाई त्यस्तै छ।
म त त्यही हो, म त त्यही हो। माइत राजै गरेर आएको, घर नि राजै गर्ने हो, नोकर गरेर खानु लाग्यो कि जहाँ गयो नि खाबुल्टो पर्ने त।
त्यही त भाग्य र आफ्नो भाग्य सम्झिने, अर्काले दुःख गर्दैदेखि आएर लडीबडी गरेर खाने, आफूले गरेर आर्जेर खाने हो आफ्नो भाग्य।
कोरिया मात्रै एकचोटि जान पायो भने यसको खालतिर त म त फर्केर थुक्दा पनि थुक्दिनँ कि, अरू त परको कुरा, म त थुक्दा नि थुक्दिनँ यसको खालको त। अनुहार नि मरेरै भन्दा पनि म त पैसा पठाइदिएर मान्छे खोजेर क्रिया राख, हामी त आन्नम, हामी त भ्यान्नम भनिदिने हो म त यसको खाललाई त। यसको बाउ मर्दा क्रिया गरेर आउनु न त, टेकौँ न मैले एकचोटि कोरिया। मेरो पोइ भनाउँदो जान्न भने मोर त त्यहीँ तेरै बाउसँग जा, सती जा भनेर म त एक्लै अर्को खोज्ने हो। कोरिया गरेर धन कमाएको थिएँ, त्यस्तो जाँदा केटा कति पाइन्छ नि पाइन्छ। रिस उठ्दो।
ए मेरो बुहारी कोरियन पढ्ने? अब मेरो जेठी छोरीले जस्तो भनेछ त्यस्तै नगरी त म छोड्दै छोड्दिनँ नि। त्यत्तिकै त्यसलाई सुनाउँछु अब। कोरियन पढ्छु रे भने यो नचाहेको कुरो के गरे भने
कसले पढ्ने रे कोरियन?
ए आफ्नो घरको काम गर्ने।
हबा
अँ
कसले पढ्ने रे भने कोरियन?
मेरो कान्छी छोरीले पढ्ने रे, कान्छी छोरीले कोरियन भाषा पढ्ने रे क्या विदेश जानलाई।
राम्रै भयो त, कोरिया गएपछि महिनाको 3 लाख कमाउँछन्, कहाँबाट त्यस्तो बुद्धि आएछ त?
होइन छोरी, त्यस्तो कुरा नगर, कोरियन भाषा नपढ, आफ्नो खेती गर, आफ्नो ज्वाइँले भनेको कुरा मान, आफ्नो खेती गर के।
तपाईँको कान्छी छोरी त्यही फोनमा बोली छिन्? हबा
अँ मेरो कान्छी छोरी बोल्या के।
त्यहाँ बोली छिन् फोनमा?
अँ अँ कान्छी
म घर आइसकेँ भन्नु न, म घर आइसकेँ भन्नु न।
कसलाई किन आइसक्यो भन्नु न, किन किन
छोरी छोरीलाई के म घर आइसकेछु भन्नु के?
तिमी चुप लाएर बस नगर। मेरो कान्छी छोरी मेरो यहाँ गफ गरिरहेको छ अलिक।
ल ल गर्नु गर्नु,
अँ छोरी म घरमा आइसकेँ त, घरमा आइसकेँ होइन। त कोरियन भाषा नपढ, पढ्नु पर्दैन, विदेश गएर काम छैन, आफ्नै घर खेतीको काम गर्ने। हेर यति मैले भने मानिनस् भने तेरो खुट्टा काट्छु, खुट्टा ठन्नक्कै, बुझिस्? तेरो सासूले, तेरो ससुराले, तेरा बुढाले के काम गराउँछ त्यही मान, त्यही मान। पढ्दैन कोरियासँग भएर पढ्नु पर्दैन। अँ ज्वाइँले मात्रै हुन्छ भनेर हुन्छ, तेरो मात्रै कुरा ठुलो मान्छे परेर हुन्छ। तर आफूभन्दा ठुलो मान्छे को को छन् त्यहाँ, को कोले के के भन्छ त्यहाँ तँभन्दा ठुलो त तेरो सासू ससुरा छ, तेरो सासू ससुराले जे जे भनेछ त्यही त्यही मान, पढ्नु पर्दैन। साह्रै सान्दैन नै मैले भने मान, चुप लाएर बस, चुप लाएर काम गर्छ।
बाहिर निस्केर बोले भइगयो त अनि।
सम्झीलाई दिए त फोन, सम्झीलाई, म सम्झीलाई भन्छु,
अरूको बाबुआमाले चाहिँ पढ्न नदिँदा दुःख मान्छन्, पढ्न घर परिवारले दिँदा बाउले फोन गरेर पढ्न नदिए भने कस्तो कुहिएको बुद्धि हो।
सम्झी हजुर तपाईँको बुहारीलाई, मेरो छोरी तपाईँको बुहारी हो, त्यहाँ जे जे तपाईँले भनेको छ त्यही त्यही कुरा मान्नु लाउनु, काम हराउनु।
ए त्यहाँ फोनमा बहिनीले ससुरालाई फोन दिन् हबा, त्यहाँ बहिनीले ससुरालाई फोन दिन्।
आफ्नो घर परिवार भएपछि सल्लाह हुँदैन, भइहाल्छ नि।
त्यही त त्यहाँ। अनि के तपाईँ कान्छीसँग बोले भने होइन?
हो
अहिले कान्छीसँग बोले तपाईँ?
कान्छी छोरीसँग बोलेको मैले,
ए
बोल्दैछु यी फोनमा, यी हेर फोन धडक कस्तो राम्रोसँग बोलिरहेको छ।
ए कान्छी, ए कुरौती घर बिगार माइती बिगार बाहिर आऊ त।
किन पलाएर परेको हो?
तिम्रो बा त तिमीसँग मस्त फोनमा बोलेको, तिमी फेरि भित्र छौ।
ए अलक्षिणे, त कतिखेर आएर घरभित्र पसेको? म यहाँ कत्रो आइडिया जुक्ति घुमाएर यहाँ बोलिरहेको छु, ऊ चाहिँ यहाँ भित्र आएर टुलटुल हेरिरहेको छ।
भोलि आएको, भोलि।
यो अलक्षिणले गर्दा बिगारेको छ।
के भयो के भयो?
आफू लक्षण त भर त सब कुरा
के हुनु नि?
तपाईँ फोनमा बोले होइन?
हो त नि, फोन बोलेको
अनि उनी त यहीँ थियो, तिमी बोल्छौ गएछ फोनमा?
यो कतिखेर आई के कतिखेर पसी भित्र गएर म गएर टन्न आएर सुनेर भइरहेको छ। यो अलक्षिणे क्या कत्रो आइडियाले यहाँ जुक्ति जमायो त मरेको कलि ठुल्ठुलो
अनि त्यतै भित्र हुँदा त आएछ, तर्को बोल्दा सुनेनौ?
कतिलाई आइडिया रहेछ तिमीहरूको।
मेरो त आइडिया
हिजोदेखिको च्यातेको नाङ्लो अहिलेसम्म बरारे होइन?
तिमी आइछौ त बढार्न, अब बढार।
ए ठिक्क पारिदिउँला बरारेर। त्यत्रो वर्ष मैले दुःख गरिदिएर गएको होइन यो घरमा, आफू मस्त बस्ने, यति बरार्न नसक्ने, घिच्न मात्रै सक्ने।
म त
काम गर।
घिचेका छन्, सुँगुर जस्तो मोटाएका छन्, हात्ती जस्तो भएका छन्, यिनीहरूको
पढ्न
अब तै गर छोरी, तैँले गरी अब सर्लक्क काम गरेर सिद्धिहाल।
कामै त्यही मात्रै। गर्दैन, किन गर्ने? मैले गरिहालेँ नि त्यत्रो वर्ष। त्यत्रो वर्ष नि ए छोरीले काम सिक्न पर्छ, भोलि अर्का घर गएर गरेर खान सकेन भने मेरो नाम आउँछ भनेर गर्नु जति गराइहाल्नु भयो।
यहाँ मेरो अक्कल र जुक्तिलाई भ्रष्टाचार गरिहालिस्।
अब त गर्नु
तँ जस्तो अलक्षिणले गर्दामा कत्रो आइडिया थियो मसँग।
के अकल बुद्धि भ्रष्टाचार गरेँ मैले।
ए हेर छोरी, तैँले गर्दामा कसको फोन आएछ,
पनि आउने रहेछ राजा महाराजा।
मेरो जेठी छोरीको फोन आएछ। थाहा छ जेठी छोरीले के के नयाँ खबर गर्नु।
अनि बोल्नु न त जेठी छोरीसँग, अनि हामीसँग किन बोलेर बस्ने हो त? अनि छोरीको फोन
ए छोरी चुप लाग। ए मेरो जेठी छोरीको फोन आएछ, जेठी छोरीको।
बोल न त बोल, आँधो न गाँधो।
ए तँ पनि कोरियन पढ्ने रे?
कान्छी छोरी नि कोरियन पढ्ने जेठी नै त।
होइन होइन छोरी चुप लाग, नगर, यहाँ धेर गराउने होइन। त खुरुक्क आफ्नो काम गर, आफ्नो घरको खेतीपातीको रचन गुरानको बारीको वस्तु भाउ के छ कसो सबै आफूभन्दा ठुलो त्यो भने मान्न काम गर। जान्ने भएर नसुन, मलाई सुनाउनु पर्दैन यस्तो कुरा। ल ल पर्दैन, केही पर्दैन, नचाहेको कुरो नगर। कोरियन पढ्नु भनेको छ, छोरी मान्छे विदेश जान्छु भनेको छ, दुनियाँको कुरा नसुन्नु है। सुन्यो भने छोरी मान्छे भोलि अप्ठ्यारो पर्छ। ल ल ल
बोल्दा बोल्दै त कहाँ फोन आउँछ? मैले हालेको छु कि एकचोटि व्यस्त नभनिकन फोन गएको के?
फोन आएको छ क्या फोन?
फोनमै बोले छैनन् क्या तिम्रो बाउला? हेर यहाँ
मलाई के भन्ने त भन्ने नि आफ्नै ससुरालाई।
तिमी किन गराएको भने नगर, चुप लाग।
फोनमै नबोलिकन के कसलाई सुनाउ?
फु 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 फु
मलाई सुनाउन खोजेको तपाईँले? मलाई सुनाउन खोजेको के? मलाई सुनाउन खोजेको? फाल्दिम यो खाँडो फाल्दिम। मलाई सुनाउन खोजेको
यो फोन के को लागि बनाएको? फोन गर्नुलाई।
किन?
भट्टाबाट मेरो जेठी छोरीको फोन आइरहेछ।
आछ यहाँ, कहाँ छ?
ओ यहाँ कुरा गर्दैछ, जसो जसो भने त त्यस्तै त्यस्तै गर्न लागेछ।
कहाँ छ यहाँ? खोइ फोनै आएको छैन यहाँ। गर्दैछ।
उसले ट्याक्क कत्रो ज्ञान दिएछ, बुद्धि दिएछ, अर्जी दिएछ, सामान दिएछ, चाहिँदैन त नबोल्ने छोरी बुहारी हेर तिमी
के ज्ञान द, के बुद्धि द, के ज्ञान के बुद्धि दियो दिदीले? लु भन्नु यहाँ मलाई,
के भन्नु नि?
के ज्ञान दियो भन्नु न। के ज्ञान दिएछ, के बुद्धि दिएछ?
के ज्ञान छ रे, के बुद्धि दिएछ रे? छोरी तलाएर बुहारी तलाएर छोरी कुट्ने भनेको छ, थाहा छ?
मलाई त आउने छोरी कुट्ने
त कोरियन भाषा नपढ्ने त
बौलाको हो यसरी।
किन पौडा?
अनि फेरि त पुच्चुले हान्छन्।
त चाहिँदो नचाहिँदो गरेर कोरियन भाषा पढेर त बाहिर जाने त जाने कुरो नगर्ने फेरि ठुल्ठुलो कुरा।
कहिले भन्नु म कोरियन पढ्ने भनेर? अनि मलाई पढाएको थियौ पहिले र अहिले कोरियन भाषा पढ्नु यतिकै हुन्छ कोरियन भाषा।
चुप पढी भने तँलाई तेरो करम हात दिन्छु नि म।
के मलाई भन्न खोजेको तँ चाहिँ?
हो यस्तरी कुरा बुझेको भए त हिजै यता भाँडो भएर हुँदै हुँदैन थियो नि, पत्रकार हुँदैन थियो।
ए तँ नाङ्लो पिटेको ए भनेको चाहिँ तँ नाङ्लो पिटेर म तर्सेर मैले कोरियन
त कोरियन नपढे नि फेरि मैले भनेको छु।
मलाई किन हान्छौ?
ल
हान हान हो, ठिक्क पऱ्यो।
ल
पढ्ने हो म त, पढ्ने हो।
खालि त काम नगरेर कोरियन भाषा पढेर अरूले गरेको मात्रै खानु जाने तँलाई, छोरी मान्छे भएर विदेश जाने तँलाई। ल तँलाई तँ जान्ने भएर ठुल्ठुलो कुरा छ।
ल ल खाइस् खाना किन माइत भाँडेर खा। अब पढ्ने हो म त, पढ्ने हो म त, विदेश जाने हो म त, खाने भई जाने हो।
सुनिन कान फुटो।
तँ नपढ भने क्या, त नपढ, त नपढ, पढ्नु हुँदैन त।
ऊ चाहिँ छोरा मान्छे हो, ऊ चाहिँ जाने हो र उसलाई हान न।
त जान्ने भएर बुहारी छोरी भएर त कोरियन भाषा सिक्नु तँलाई लाज मर्नु।
आफ्नो बुहारीमा विदेश जान कोरियन आँटिँदैछ, छोरीलाई हान्छ नि गौला बा।
ल कोरियन भाषा नपढ, घाँस काट,
अति गरेको हानु म पनि
ल घाँस काट, खेत खन, खेत रोप।
बाला हान्ने हेर त, बाला ल बाला हान्ने हेर त, बाला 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 हान्ने हो।
नत्र भए
ए बा मलाई हान्छिन्,
यो कोरियन भाषा पढ्ने रे कि नचाहिँदो कुरा।
भाषा जुन चाहिँ कोरियन भाषा पढ्छ उसलाई
मलाई नहान हेर।
ओए त कोरियन भाषा नपढ है, मैले भनेको छु नि।
लड्छु म त। पढ्नेलाई हान न तिम्रो आमालाई।
गाई पालेपछि घाँस काट्न जान्नुपर्छ, तँलाई कुटेपछि कुरा बुझ्छ, बुझिस्?
कसले बुझ्छ?
तर कोरियन भाषा नपढ।
मैले पढ्दैन भनिरहेको छु, कसरी कुरा बुझ्छ? अस्ति नाङ्लो च्यापेर चाहिँ बुझायौ।
तँलाई ठोकेपछि कुरो बुझ्छ के?
कसले कुरा बुझ्छ?
उता के, उता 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 उता,
कता उता उहाँ माथिको परेवाले
यता के, यता यता यताको मान्छेले कुरो बुझ्छ के?
भन।
तँलाई कुटेपछि पिटेपछि यताको मान्छेले कुरो बुझ्छ।
अनि सिधै उताकालाई भन न त, मलाई चाहिँ किन पिटेको हो त?
त जाने भएर फेरि
सुन्यौ? कान फुटेको छ कि छैन? सुनौ के भनिरहेको छन् तिम्रो ससुराले,
पढ्ने हो म त।
ओए त पढ्ने, त पढ्ने भन्छस्, अझ त कोरियन भाषा पढ्छु भन्छस् त।
सुन्यौ? अझ पढ्ने हो रे, सुन्यौ? अहिले म हान के मलाई जसले भनेको छ उसैलाई हान न, मैले भनेको र।
ल
अनि तिमीलाई पनि हान्छु म त।
त छोरी हो, तँलाई कुट्नु मिल्छ, तँ बुहारी भन्नु त कुट्नु मिल्दैन क्या, सुन्नु मिल्दैन। त्यही त कोरियन भाषा पढ्ने भन्छ त।
अनि मलाई चाहिँ किन कुटेर मरेको त नि? आफ्नो बुहारी मलाई चाहिँ कुट्ने हान्छु तिमीलाई नि, ल मारिदिन्छु मैले।
ल ल तँलाई अब भोलिबाट त्यो किताब छुने होइन त, किताब नछु। भोलिबाट बिहानै उठ्ने, पहिरा जाने, पानी ल्याउने, घर दैलो लिप्ने, जन जान परिवारलाई चिया पकाएर त त्यो गोठको धन्दा गर्नु जा।
आफ्नो बुहारीलाई तलाउन नसक्ने अनि छोरीलाई कुटेर उ गर्ने।
त्यस्तो त सम्झिने पानी
ओ
देखाउ देखाउ,
छम्किने, म त पढ्ने हो।
तँलाई यो गर्यो भने त त्यतापट्टि कुरो बुझ्छ क्या?
सुन्यौ, देखाउ।
तँ यति पनि केही बुझ्दैन त।
म हान मलाई भनेको
म त यहाँ सुन ससुरा, म त तिमी मर्यौ भने क्रिया नगरी पनि पढ्ने हो, बुझ्यौ नि?
कान खोलेर सुन, थाहा पायौ?
यदि तिमी मरिहाल्यौ भर्खरै भने नि तिम्रो क्रिया छोडेर पहिला कोरिया गएर कमाएर आएर अनि बल्ल यो ससुरोको क्रिया गर्छु भन्ने हो म।
ठिक्क
त्यतिसम्म मलाई भूत चढ्यो, बुझ्यौ?
छोरीलाई पिटे जस्तो हुन्छ बुहारीलाई तलाउन।
त ठुल्ठुलो कुरो नगर्ने छोरी, त ठुलो
मलाई त खान नदिएर पस्केर राखेको भात खान खोजेको पनि ए छोरीले पहिले खाने खुरुक्क एक भारी घाँसले भनेर त्यो पस्केको भात छोडेर म घाँस लिन जान पर्थ्यो।
त बुहारीको कुरा नसुन्ने, त कोरियन पढ नपढ छोरी।
अहिले बुहारीलाई त्यस्तै गर्न सक्ने रहेछौ? थाहा पायौ? ठिक्क
ल
हान मलाई भन्छु अहिले,
तँलाई नहानेको लानु।
मरिराख।
अझ त कोरिया गएपछि बाउ मऱ्यो भनेर त क्रिया गर्ने भन्ने तँलाई।
कोरिया गएपछि गर्छु भने होइन के, कोरिया यदि अहिले तिमी मरिहाल्यौ भने पहिला कोरिया गएर आएर अनि गर्छु भने हो के।
मलाई रिस उठ्छ, मलाई रिस उठ्छ।
राम्रोसँग कान खोलेर उता सुन क्या।
तँलाई कोरिया गएर बाउ मऱ्यो भने कोरिया गएर किने गर्ने तँलाई, मलाई रिस उठ्यो।
धोका लाउँछु।
मर डोरी दिउँ झुन्डी नि, लौ तुर्लुङ्ग झुन्ड त्यहाँ, ल लौ लौ लगाइदिउँ।
तिमीलाई भनेको हो मैले, मेरो छोरीलाई भने।
कसलाई भनेको त?
तिमी त बोलेकै छैन नि म। तेरो संस्कार छैन, अनुशासन छैन,
छैन छैन, लौ यसले झुन्डेर मर, किन गालामा पिट्छौ? सिधै झुन्ड न, ज्यानको माया छैन भने त तुर्लुङ्ग भए भइगयो नि।
त्यत्रो तेरो कुखुराको जति पनि बुद्धि रहन्छ।
तिम्रै छ भ्याकुताको जति बुद्धि।
अब न उसँग बोल्नु न उसँग कराउनु, म कराउनु जति जे भन्नुपर्छ मेरै छोरीसँग भनेको छु, मेरै छोरीसँग मात्र मैले पिटेको छु, मेरै छोरीले त कोरियन भाषा पढ्नु पर्दैन भनेको छु,
तिम्रो छोरीले कोरियन भाषा पढेकै छैन त कहाँबाट पढ्न पर्दैन भन्छौ के तिमीले? लु भन त।
पढ्नेले पढेको छ।
त्यो पढ्नेले पढेछन् भने जुन छोरीले पढेछन् त्यसलाई गर भन्ने त्यतिकै बनावटी फोन।
के सिकिरहेको छ। त्यही भएर मैले तिमीलाई भनेको छु नतेरी कुरो नगर, मसँग ठुल्ठुलो कुरो नगर, मलाई रिस उठ्यो, मारिदिन्छु मैले पक्लाके पारेर।
पागल पागल एक नम्बरको।
न उसँग बोलेको भए कुरा गरेको भए त ठिक छ, मसँग प्रश्न गर्नु सक्थ्यो पनि भन्थ्यो भने।
होइन, इन्डाइरेक्टली रूपमा त मलाई भने हो नि त, तिम्रो छोरीले पढेकै छैन, तिम्रो छोरी कुनैले नि पढेकै छैनन्, उसलाई पिट्दै यता हो यता हो घुमाएर कुरो बुझ्छ भनेको चाहिँ के हो त नि? अनि मैले बुझ्दिनँ, तिमी जस्तो गु खाने छैन नि त, म त अन्नै खान्छु।
मेरो छोरीले त्यति भनेपछि बुद्धिले बुझ्छ अथवा बुझ्दैन, न यताबाट भनेछ न यताबाट भनेछ, न माथितिर भन्छ न तलतिर भन्छ, तिमीलाई के थाहा त?
पागललाई थाहा हुन्छ, पागल।
पागल त्यहाँ पागल नै मलाई रिस उठ्यो नि अहिले।
मोर रिस उठ्यो भनेछु त, हान हान ठाउँ ठाउँमा हान मोर।
यसरी खान्छु, यसरी भन्छु, अन्त कतिको
त्यत्रो दुःख गरेर पर्दैन के बा, यहाँ कस्यो भने कुरै सिद्धिन्छ के।
कख्ने बुद्धि र अहिले त तिम्रो म एकाति बोलेको छु, ऊ आफै ठाडो सर्वले जसरी गगन सामने जसरी कान मुन्टो ठाडो गर आउँछ चाहिँ चाहँदैन छ।
ल ल ल, ए
तिमीसँग बोलेको छु म
ल नबोला त्यसो भए, तिम्रै छोरीसँग बोलेर पुग्यो। यता यता हानेर तडपी तडपी मर्न भन्दा त्यसले यहाँ यति खिस्रिक्क भयो भने कुस्रुक्क जान्छ, ढुक्क हुन्छ झुन्ड।
ढोको गरेर जानु चाहिँ कोही व्यक्तिले यहाँ कोरियन पढ्यो भने टोडीमा झुन्याएर मार्छु नि, थाहा छ? ए छोरी छोरी किन नबोलेको?
किन बौलाको?
यहाँ
तिम्रो बुहारीको एउटा ढङ्ग छैन, उहाँ सिलिन्डर खुल्लै राखेको रहेछ, सबै ग्यास गइरहेछ, गनाइरहेछ पुरै घर जल्ला।
अब त्यो ढङ्ग राम्रो भयो पो काम गर्नु भने ढङ्ग छैन। यहाँ सुन, कुनै मान्छेले यहाँ
पिट्नु जति पिटेर यहाँ सुन।
सुन, यहाँ कुनै मान्छेले यहाँ कोरियन भाषा पढ्यो भने त्यो झुन्डिएर मर्छ यहाँ, बुझ्यो?
अनि झुन्ड्याउन नसकेर आफ्नो बुहारीलाई झुन्ड्याउन नसकेर मलाई चाहिँ किन मार्ने जस्तो गरेको हो त?
तँ नरिसेन, तँलाई मैले कुटेकै होइन, तँलाई मैले छुएकै होइन। यहाँ तेरो त्यसको रिसले तँलाई देखाएको हो क्या,
मलाई देखाएको आफ्नो बुहारीलाई चाहिँ के गर्न नसक्ने रहेछ, खालि जे गरे नि छोरीलाई पिट्न पर्ने, पहिले पनि मरिमरि यही घरमा हामीले नै दुःख गर्न पर्ने, अहिले अब ल्याएर बुहारी हुलेपछि पनि हामीले नै कुटे खान पर्ने।
तँलाई कुटेकै छैन क्या, तँलाई कुटेको निउले त्यसलाई देखाएको हो क्या।
दुःख चाहिँ मलाई त अघि देखाएर हुन्छ, मलाई दुःख नि त कुटेपछि त्यसरी दुखेको छैन।
दुखेको छैन, दुखेको छैन, चुप लाएर बस्नु नकेर।
यहाँ एउटा भाले कुरुक्क लिएर आऊ त्यसो भए, म यहाँ मर्न लागिसकेको छु दुखेर।
तेरो निउले तँलाई भनेको निउले त्यहाँ पेच पर्छ के, चुप्लाक चुप्लाक।
पेच परेर त पर्दिनँ भनेर गइ त तिम्रो बुहारीले।
त्यही त ठिक, त्यति नगरे भए त अनि उता उपस्थित खाएर कोरियन भाषा पढ्छु भनेर घर परिवारलाई दालेर खान्थ्यो।
तिमीले मलाई जति सुकै कुटे पनि त म अब कोरियन भाषा पढ्दिनँ भनेर गइनँ त, पढ्छु म त जसरी पढ्ने हो भनेर गइन्, तिम्रो कुटाइले डराइन् ती।
यहाँ हेर छोरी, त्यो मुखले मात्रै बाहिर फर्स्टमा नभनेको पढ्छु भनेर, तर भित्रभित्र त लग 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 कामिसकेको छ, डराइसकेको छ।
त्यही त लग लग कामेर यी लडिरहेको छे।
अझ तँलाई छ नि, अझ एक दुईपल्ट कुट्यो भने त्यो त त्यो किताबै छोड्छ, पढ्दै पढ्दैन।
ए अझै मलाई कुट्ने त्यस्तो हो भनेदेखि तिमीलाई चाहिँ म कुट्छु, त्यो डराओस् न त। अनि
चुप के, त्यो त थत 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 कामेर मुखले मात्रै भयो, त्यही भएर यहाँ बोल्नु नसर सुइत्त भाग्या।
अँ भागेको बोल्दै बोलेन त्यत्रो, बोल्दै नबोलिकन गइ नि, म त पढ्ने हो जखानी भनेर।
तँलाई थाहै छैन यो कुरा। अनि कोरिया जान्छु भनेर फुर्ती गरेर छाती फुलेको छ, अनि यहाँ पढे पनि छ, अनि अब यहाँ पढ्नु पर्दैन उयो गर्नु भने त उता लग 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 मुखले मात्रै नखोले हो।
हाम्रो पाप लागेको क्या तिमीलाई त, हाम्रो पाप लागेको। ए छोरी मान्छेले त घरको काम गर्ने हो, स्कुल पढ्न हुँदैन, छोरी चेलीले अर्काको चुलो चौको गर्ने हो, किन पढ्न पर्यो भनेर हामीलाई कति काम तलाएको थियौ, ठिक्क पर अहिले बुहारीले तिमीलाई तलाई, तिमीलाई त छोरी चेलीको पाप लागेको।
चुप लाग चुप लाग, अझ दुईपल्ट चाहिँ गऱ्यो भने त्यो किताकै छोडेर टा भाग्छ।
किन बौलाको हो क्या?
तँलाई
अहिले त कहाँ देखेकी छ त नि तिमीले? त्यसलाई देखाउन भन्छ फेरि त्यो नै छैन, यत्तिकै कुट्छन्।
कहाँ देखाएको भने डरले लुक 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 गरेर त्यो झ्यालबाट हेरेको छ कि झ्यालबाट।
कहाँको झ्यालबाट? झ्याल यो माथि छ झ्याल।
उसको घरमाथिको झ्यालबाट लुकेर यसो गरी बिरालोले हेरेको कि त्यही फरक
उसको हो क्या बुद्धि पनि उसको घर यही होइन
जहाँ भए पनि हेरिरहेछ कि।
हेरिराखेको छ बौला जस्तो।
चुप लाग न।
यो अलक्षिने बाउको घर बस भने त कुटेर मार्छन् होला, बरु आफ्नै घर गए जस्तै
मलाई यति नगरेसम्म त यहाँ एक महिना गएर यहाँ बाउको घरमा बसेर खान्थे। यी घर गरेर खाने खालको होइन। यति गरेपछि त यहाँ दुईटालाई तल छ, दुईटालाई एउटा घर गरेर खान्छ, एउटा कोरिया भाषा पढ्नै छोड्छ। यति नगर्दा मजाले बस्छु बा, म त बाको घरमा भन्न फुर्ती गर्थ्यो। अति पनि भएर हिँडिहालेँ। अब बुहारी पनि अब यहाँको दमकले झ्यालबाट ठुलो डर लग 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 काम हेरेको छ। यति नगर्दा त सुखै छैन। अब पनि मेरो बुहारीले कोरियन भाषा पढ्छु भन्यो भने अब गएर सम्झा सम्झिनीको खुट्टा भाँच्छु। अब बुहारीलाई सुन्नु हुँदैन, अब बुहारीलाई सुन्नु भएपछि सम्झा सम्झिनीको खुट्टा भाँचिहाल्छु, पक्लकै भाँच्छु, पक्लकै। यति गरेपछि त दुइटाको चेत आउला नि। अब यति गरेपछि मेरो बुहारीले कसरी कोरियन भाषा पढ्दो हेरौँ। म को बनाउने, म जुठ्ठाबहादुर हो, जुठ्ठाबहादुर भने म यो थाहा छ जुठ्ठाबहादुरको बुहारीले अब काम के गर्छ? जुठो भाँडा माझ्छ, जुठो भाँडा सोर्छ। मैले पनि पहिला त्यही गरेको हो, मेरो परिवारले पनि त्यही गरेको हो। अर्काको जुठो भाँडा माझेर जुठो सोरेर नाम कमाएको जुठो भाँडाले खानदानको सन्तान भनेर थाहा छ। अब राम्रोसँग बुझ्नु सबैले।